यो कपडा बनेको म जुम्ला कुन विकटको मान्छे कुन ठाउँबाट ल्याएर कसको आङमा बस्नु लेखेर त्यहीँ जाने हजुर है, जहाँ कहाँ जाँदैन हजुर, कसको आङमा बस्नु लेखेर ठ्याक्कै जान्छ। त्यो निकाल्नुहोस् त हजुर। ल हजुर भयो, अब ओके भइहाल्यो ठ्याक्कै हजुर, फरक त्यही भयो। पहिला टोपी त जस्ता पनि हुनान् सर, पहिला जस्ता पनि ढाका छन्, पालपाली ढाका छन्, पूर्वेली ढाका छन्, तर अहिलेको नयाँ क्वालिटी भनेको अब यो हाम्रो स्वयम्भूनाथ बनेको छ अहिले भर्खर बनेको टोपी।
अँ हजुर, स्वयम्भूनाथ छ, पशुपतिनाथ। ए हजुर हजुर, अँ
अब यो पशुपतिनाथ हजुर, यहाँ अब पुरा नेपालको नक्सा, 7वटा प्रदेश, झन्डा, अनि यता ओम त्रिशूल सबै छ।
नेपालको झन्डा, नेपालको नक्सा हो। अँ
सर लगाइदिनुहोस्, लगाइदिउँ हजुर। 250 मात्रै हो। अब यहाँ अब पानीको भाउ छ क्या, पानीको भाउ सर। नभयो अब त भयो हजुर, अब त साह्रै सानो हो क्या हो पालपाली टिपिकल लाउनुहुन्छ नि त्यही भयो, ठ्याक्क मिल्यो हजुरलाई।
नेपाली जनताले त्यसो भए तपाईँलाई ढाका टोपी लाउने काम चाहिँ गरिरहनु भएको छ अहिले, होइन?
गर्छ हजुर, दिन्छ हजुर, ल गरेछ हजुर।
यो त राष्ट्रिय टोपी हो नि त, होइन?
हाम्रो नेपालको चिनो मेसिनमा पूर्वेली ढाका हो यो।
नेपालीको टोपी नेपालीको पहिचान हो नि त।
आउनु न सर, आउनु न, यता एउटै यता आउनु त सर, कुरा गर्नु होइन। अब 60 वर्ष पुग्यो, 60 वर्ष पुग्यो।
ए हजुर,
घरमा बसेर त अब ज्यान दुख्छ, अब यताउति काम गर्छ, जति घर बस्यो त्यति नराम्रो ज्यान हुन्छ।
अँ अँ
यहाँ त संसार चलिरहेको छ, डुलिरहेको छ, हेर्नु ज्यानको लागि एकदम क्लियर छ अहिले चलेछ चलेछ।
अँ अँ गुजारा चाहिँ यहीबाट चलाइरहनु भएको छ तपाईँले है? नलाउने, मैले लाउँदैन बाजे। आयो,
ल अगाडि लाउनुपर्छ।
यो टोपीको बारेमा भनिदिनु ल त है। हामी चाहिँ यतिखेर बानेश्वरमा शिक्षकले जुन आन्दोलन गरिरहनु भएको छ त्यहाँनिर एउटा टोपीको एउटा व्यापार व्यवसाय गरिरहनु भएको एउटा बाजे हामीसँग हुनुहुन्छ। हामी केही कुराकानी यो टोपीको विषयमा लिएर उहाँसँग गरेको छौँ। तपाईँले यो टोपीको बारेमा थोरै जानकारी गराइदिनु होला, होइन?
हस् सर, हस् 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 हजुर हजुर हजुर
तपाईँसँग हामी यो धेरै खालको देख्छौँ नि त टोपीहरू। यो टोपी तपाईँले कहाँबाट ल्याउनु भयो, होइन?
हजुर।
तपाईँ आफैले चाहिँ उत्पादन गर्नुहुन्छ कि किनेर ल्याउनुहुन्छ यो टोपी?
होइन उत्पादन भएको होइन सर, यो त किनेर आउँछ हजुर।
हजुर, तपाईँले यो टोपीको बारेमा बताइदिनु न। यहाँ धेरै खालको अब बुट्टाहरू कलरहरू छ नि त, होइन?
बुट्टाको लागि हेर्नुहोस् है, पहिला टोपी त जस्ता पनि हुनान् सर, पहिला जस्ता पनि ढाका छन्, पालपाली ढाका छन्, पूर्वेली ढाका छन्, तर अहिलेको नयाँ क्वालिटी भनेको अब यो हाम्रो स्वयम्भूनाथ बनेको छ अहिले भर्खर बनेको टोपी।
हजुर, अँ अँ हजुर, स्वयम्भूनाथ छ, पशुपतिनाथ। ए हजुर हजुर, अँ
अब यो पशुपतिनाथ हजुर, यहाँ अब पुरा नेपालको नक्सा, 7वटा प्रदेश, झन्डा, अनि यता ओम त्रिशूल सबै छ।
नेपालको झन्डा, नेपालको नक्सा हो। अँ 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 यो चाहिँ कुन टोपी भन्नुभयो तपाईँले?
अहिले बनेको नयाँ क्वालिटी हो, त्यस कारणले सरहरूले लाग्छ।
हजुर, यो कुन टोपी भन्नुभयो तपाईँले?
यसलाई पालपाली ढाका, पालपाली ढाका टोपी हजुर, पालपाली ढाका हजुर।
पालपाली ढाका टोपी भनेपछि हो? ए यो चाहिँ पालपाली ढाका टोपी हो है? ए हजुर, यो चाहिँ पूर्वेली।
यो चाहिँ पूर्वेली हजुर, पूर्वेली ढाका, पूर्वेली ढाका हजुर।
ए पूर्वेली ढाका टोपी होइन? यो र यसमा चाहिँ के फरक छ यो पूर्वेली र पालपालीमा?
यसमा यसको धागो धेरै बलियो, महँगो धागो, यसको सस्तो धागो मेसिनमा बनेको, यो हाते मेसिन बनेको, यो बलियो, यो कारणले यो महँगो पर्छ हजुर।
हजुर हजुर हजुर, यो चाहिँ हातले बनेको, यो चाहिँ हातले बनेको भन्नुभयो तपाईँले? यो हातले मिचो बनाएको।
हाते मेसिनले बनेको, मेसिनले, मेसिन त मेसिनै, तर हाते मेसिन
ढाकाकै टोपी है सबै।
हजुर। ढाका टोपी हजुर मेसिनले सर।
यो पनि भनिदिनु, यो बारेमा भनिदिनु, यसको पनि भनिदिनु।
यो त सादा हो सर, त सादा टोपी हो, यसमा कुनै बुट्टा पनि छैन, केही पनि छैन, सादा हो।
साधारण हो सबै। यो नेपाली ढाकाकै टोपीको रूपमा लाउँछ हामी, होइन? ए अझ यो व्यवसाय गर्दै आइरहनु भएको छ।
ठिकै छ सर, बाँचिया छ आजसम्म, नाति नातिना पढाउँछौँ। यता अहिले आज आन्दोलनमा यता आइयो हेर्नुहोस्, अघि त यो भेलीमा अब 250 यो अधिराज्यभरि भेलीमा,
ए अहिले आन्दोलनमा तपाईँले यहाँ बेच्नु भएको छ, अरू बेलामा चाहिँ कहाँ कहाँ बेच्नुहुन्छ तपाईँले?
यो काठमाडौँ भेलीभरि अब जहाँ सुनसार जान्छ, पूर्वको काँकडभिट्टादेखि पश्चिमको महेन्द्रनगर, माथि पहाडका इलाम झापा सब संसार अधिराज्यभरि डुलेको छ हजुर।
तपाईँ बाहिर जिल्ला पनि जानुहुन्छ टोपी बेच्नलाई?
ए तेरिका अब 20 जिल्ला मात्रै बाँकी होला, सब यो नेपाल भ्याइयो बेचेर।
ढाका टोपी बेच्दै तपाईँ नेपाल अधिराज्य घुमिसक्नु भयो।
हो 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 घुम्यो हजुर पुरा, अब थोरै छ अब।
नेपाली जनताले त्यसो भए तपाईँलाई ढाका टोपी लाउने काम चाहिँ गरिरहनु भएको छ अहिले, होइन?
गर्छ हजुर, दिन्छ हजुर, ल गरेछ हजुर।
यो त राष्ट्रिय टोपी हो नि त, होइन?
हाम्रो नेपालको चिनो हजुर हजुर हजुर
नेपालीको टोपी नेपालीको पहिचान हो नि त। तपाईँ यो आफै के लिएर जानुहुन्छ बाहिर जिल्लामा?
हजुर जान्छ जान्छ मजा।
बाहिर जिल्लामा लिएर जानुहुन्छ? ए काठमाडौँ मात्रै बेच्नुहुन्छ, सबै जिल्लामा बेच्नुहुन्छ?
ए कहिले काठमाडौँ अब यो अब जाडो महिना गर्मी महिना यता बस्छौँ, जाडो महिनामा त तराई शीतल हाम्रो पहाड हिमाल सबै
हजुर, कतिको हुन्छ फाइदा? राम्रो हुन्छ व्यापार?
ठिकै ठिकै छ। छोरा नातिनी पढाएको सर, ठुलो कुरो त्यति हो, अरू केही छैन।
ए अरू केही छैन है, जे पनि गुजारा चलिरहेछ।
घरमा बसेर अब म अब 60 वर्ष पुग्यो, 60 वर्ष पुग्यो।
ए हजुर,
घरमा बस्यो त अब ज्यान दुख्छ, अब यताउति काम गर्छ, जति घर बस्यो त्यति नराम्रो ज्यान हुन्छ। यहाँ त सुनसार चलिरहेको छ, डुलिरहेको छ, हेर्नुहोस् ज्यानको लागि एकदम क्लियर छ। अहिले चलेछ चलेछ
गुजारा चाहिँ यहीबाट चलाइरहनु भएको छ तपाईँले है? कति खुसी लाग्छ यो ढाका टोपी एउटा बेच्दाखेरि?
एकदम, म त मजा लाग्छ त। अरू काम गर्नुभन्दा पनि ढाकाटोपी सबै दाजुभाइ लगिदियो भने धेरै राम्रो लाग्छ।
प्राय ढाका टोपी किन्ने व्यक्तिहरू कस्ता खालका चाहिँ व्यक्तिहरूले प्राय ढाका टोपी चाहिँ किन्छन्?
होइन, आजसम्म एकदम राम्रो मान्छे
आजभोलिको युवाहरूले त प्राय किन्दैनन् होला ढाका टोपी होइन?
नै किन्छन्, लाउने मान्छेले किनेको छन्।
किन्छन्?
आज त शिक्षकको आन्दोलन सब शिक्षक त सब लाउँछन् यतिखेर।
है। कति बजी आउनुभयो आज तपाईँ?
हजुर
कति बजी आउनुभयो आज?
हजुर, ए यहाँमा आन्दोलन कति 12 बजे सुरु भयो, त्यतिखेर आइयो, 12 बजेबाट अहिले।
कति बजी आउनुभयो आज? 12 बजी। ए ल, तपाईँलाई शुभकामना छ है।
ल धन्यवाद सर। हजुर हस् हस्।
हस् हस् हस्
मेरो छोरा पनि हेर्छन्, गरिदिनु होला।
ल ठिक छ, हस्।
मेरो एउटा बिउदेश छ, दुईवटा यतै छन्, हेरिदिन्छन्। ल धन्यवाद सर।
ल धन्यवाद है। हस् हुन्छ।